बिर्तामोडदेखि सदरमुकाम भद्रपुरसम्म 12 किलोमिटर सडक मर्मत कार्य बीचैमा अलपत्र पर्दा यात्रु र स्थानीयलाई शास्ति भएको हो। स्तर उन्नतिको जिम्मा पाएको Thodung Lohani Singh and brothers JV कम्पनीले बीचैमा काम छोड्दा लामो समयदेखि निर्माण कार्य अलपत्र परेको छ, जसका कारण उक्त सडक खण्डमा बर्खामा पानी जम्ने, सडक नै डुब्ने अवस्था हुन्छ भने हिउँदमा धुलाम्य हुने गरेको छ। त्यस्तै निर्माणाधीन अवस्थामा छोडिएको संरचना र पुरानो कालोपत्रे पनि ठाउँ ठाउँमा भत्कँदा यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको स्थानीयवासी तथा यात्रुहरूको गुनासो छ।
यो बिर्तामोडको मेन सडकै हो यो अहिले भन्दाखेरि हाइवेभन्दा धेरै व्यस्त छ, तर पनि यति धेरै भत्किएर यस्तो समस्यामा छौँ कि हामी अब त्यहाँ कहिलेकाहीँ एक्सिडेन्ट होला कि भनेर बचाउनै गाह्रो हुने स्थिति छ कि। रिक्सा त्यहीँ हिँडिरहेको हुन्छ, ट्र्याक्टर त्यहीँ हिँडिरहेको हुन्छ, बाइक त्यहीँ हिँडिरहेको हुन्छ। हामीलाई बाटोको बिग्रेको कारणले गर्दा यो कहाँ गएर कसलाई भन्नुपर्ने हो, हामी यहाँ किन चाहिँ यति धेरै चुप छौँ, किन बाटो बनिँदैन भन्नेमा अत्यन्तै पीडित भएको अवस्था छ।
दयनीय नै छ यो बाटो। अब यो बाटोमा प्रधानमन्त्री हिँड्ने बाटो, नेताहरू हिँड्ने बाटो, सबै अब सर्वसाधारण हिँड्ने बाटो हुन्। तर यो बाटोमा दयनीय छन्। यो बाटो अब कहिले सरकारले बनाउने हो त्यो चाहिँ अब हामीलाई थाहा भएन।
सडक विभागले एसियाली विकास बैंकको सहयोगमा सासेक परियोजना अन्तर्गत 2 लेनको सडकको रूपमा विकास गर्न निर्माण कार्य अघि बढाएको थियो। सम्झौता अनुसार गत वर्ष नै सम्पन्न गर्नुपर्ने गरी सन् 2014 जुनदेखि ठेकेदार कम्पनीले काम सुरु गरे पनि निर्माण कार्यलाई पूर्णता नदिई बीचैमा हराएको सडक डिभिजन कार्यालय दमकले जनाएको छ। 10 करोडमा ठेक्का सम्झौता भएको उक्त कम्पनीले सम्झौता अनुसारको काम नगरेपछि सडक डिभिजन कार्यालयले बीचैमा सम्झौता तोडेको सडक डिभिजन कार्यालय दमकका प्रमुख राजेश कुमार यादवले बताउनुभयो।
स्तरोन्नति गरेर राम्रो बाटो बनाउने भनेर सडक विभागले एसियाली विकास ब्याङ्कको सहयोगमा सासेक प्रोजेक्ट अन्तर्गत त्यसलाई ठेका गरेर काम गराउन सुरु गरेको हो। काम गर्दै गर्दाको अवस्थामा निर्माण व्यवसायले समयमा प्रगति गर्न नसक्दा सडक विभागले अब त्यो ठेका तोड्नेतर्फ गए। ठेका तोड्नेतर्फ जाने क्रममै ठेका तोडिसकेको अवस्थामा फेरि निर्माण व्यवसायी कानुनी उपचारको लागि अदालतमा गएको अवस्था छ। अब अदालतमा त्यो मुद्दा विचाराधीन छन्। अदालतबाट निर्णय हुने बित्तिकै त्यो ठेकालाई फर्दर अगाडि काम बढाउने हुन्छ। अब अर्को ठेकामा जानुपर्ने हुनसक्छ या अदालतको निर्णय अनुसार अदालतले के भन्छ त्यो अनुसारले अगाडि बढ्छ।
सडक डिभिजन कार्यालयका अनुसार 26% मात्र काम पूरा भएको सो सडक खण्डलाई अदालतले फैसला गरेपछि मात्र स्तर उन्नतिका लागि नयाँ ठेक्का आह्वान गरिनेछ। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।